Namaste. Okay, today I'm going to discuss about the concept of job satisfaction of the employees because it is very, very important topic of BBS, BBA, MBS, MBA, विभिन्न म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि it is very, very important. र बेसिकली यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट र अर्गनाइजेसनल बिहेभियर दुइटै सब्जेक्टको इम्पोर्टेन्ट टपिक, कमन टपिक हो। Job satisfaction is very important for employees as well as institutions as well. र यसको कन्सेप्ट, यसका विभिन्न कन्सिक्वेन्सेसहरू, यसका इम्पोर्टेन्सहरू, यो किन जरुरी छ भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ र नयाँ मेरो मित्र साथी हुनुहुन्छ भने मोस्ट welcome. यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। So, job satisfaction is defined as the level of commitment employees feel with their job. कुनै पनि एउटा इम्प्लोइजले आफूले काम गर्ने इन्भाइरोमेन्टभित्र, अफिसभित्र अथवा अर्गनाइजेसनभित्र उसको फिलिङ के छ र त्यो फिलिङले उसलाई चाहिँ कसरी मोटिभेट गरेको छ भन्ने कुरो इम्पोर्टेन्ट पार्ट हो। This goes beyond their daily duties to cover satisfaction with team members and managers, satisfaction with organizational policies, and the impact of their job on employees' personal lives as well. र कुनै पनि इन्स्टिट्युसनको त्यहाँभित्रका plan, policies, rule, regulation, system, environment, विभिन्न टिम मेम्बरहरूको बिहेभियर, त्यो पर्सन, त्यो व्यक्तिको बिहेभियरले चाहिँ एउटा इम्प्लोइजको जबको सेटिस्फ्याक्सन के छ अथवा उसको मोटिभेसन के हो, उसले काम गर्न खोजेको छ कि छैन भन्ने कुरो डिटरमाइन गर्ने गर्दछ। र कुनै पनि बिजनेसको एउटा सक्सेसको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको इम्प्लोइज सेटिस्फ्याक्सन पनि हो, किनकि त्यहाँ काम गर्ने मान्छे सेटिस्फाई भए, सन्तुष्ट भए, मोटिभेट भए भने पक्कै पनि त्यसका कन्सिक्वेन्सेसहरू पोजिटिभ हुन्छन् र बिजनेस सस्टेनेबल वेमा चाहिँ अगाडि बढ्छ भन्ने कुरोमा दुई मतै छैन। So job satisfaction and unquantifiable metrics, यसलाई चाहिँ क्वान्टिफाई गर्न सकिँदैन, मेजर गर्न सकिँदैन। It define as a positive emotional response you experience when doing your job or when you are present at work. र त्यहाँ काम गर्ने मान्छेले चाहिँ कसरी पोजिटिभली अथवा नेगेटिभली उसको पर्सेप्सन के छ भन्ने कुरोको बेसमा हामी जब सेटिस्फ्याक्सन चाहिँ अलिकति मेजर गर्न सक्छौँ। यसलाई क्वान्टिफाई गर्न चाहिँ गाह्रो हुन्छ। It is important to remember that job satisfaction varies from employees to employees. प्रत्येक व्यक्ति व्यक्ति फरक हुनसक्छ। एउटै सङ्गठनमा काम गर्ने मान्छे, एउटै लेभलमा काम गर्ने मान्छे पनि एउटा चाहिँ सन्तुष्ट हुनसक्छ भने अर्को सन्तुष्ट नहुन सक्छ। In the same workplace, under the same conditions, the factors that help one employees feel good about their job may not be applied to another employees. Yeah, it is important one. मैले अघि डिस्कसन गरेँ, एउटा मान्छे सन्तुष्ट हुनसक्छ भने अर्को सन्तुष्ट नहुन पनि सक्छ, एउटा मान्छे मोटिभेट भएको छ भने अर्को नहुन पनि सक्छ। र it depends on the nature of business and nature of employees as well. For this reason, it is essential to have a multidimensional approach to employee satisfaction, covering the following areas. के के एरिया भयो भने एउटा काम गर्ने मान्छे अलिकति सन्तुष्ट हुन्छ भन्ने कुरोमा the challenging nature of work pushing employees to new heights. भने कुनै मान्छेलाई च्यालेन्जिङ काम दियो भने अथवा उसले चाहिँ एकदमै म च्यालेन्जिङ जब गर्न सक्छु भन्ने फिलिङ भएर त्यही अनुसार उसलाई वर्कलोड दियो भने ऊ चाहिँ सेटिस्फाई हुनसक्छ। अ लेभल अफ कन्भिनियन्स, उसले कसरी कन्भिनियन्स छ, short comments, access to right digital टुल्सहरू, flexible work our, त्यो कसरी चाहिँ ऊ त्यो सेटिस्फाई हुन्छ भन्ने कुरो उसको एउटा पर्सेप्सन बुझेर त्यही अनुसार उसलाई कन्भिनियन्स वेमा हामीले जबको काम दियौँ, टाइम दियौँ, विभिन्न किसिमका टुल्सहरू दियौँ भने त्यो सेटिस्फाई हुनसक्छ। Regular appreciation by the immediate management and organization as a whole. Appreciation is very, very important. काम गर्ने मान्छेलाई चाहिँ एप्रिसिएसन पनि गर्नुपर्ने हुन्छ, रिवार्ड पनि गर्नुपर्ने हुन्छ, पनिसमेन्ट पनि गर्नुपर्ने हुन्छ। उसको कामको जस अनुसार उसलाई इमिडिएटली रेस्पोन्स गर्न सकियो भने पनि सेटिस्फाई हुन्छ। Competitive pay which employees maintain a good quality life. Yeah, payment is the most important part, no doubt, satisfy को लागि। The promises of career progress.
कुनै पनि इम्प्लोइजले आफ्नो करियर प्रोग्रेस गर्नको लागि पनि उसले चाहिँ काम गर्ने हुन्छ र मेरो काम गरेको इन्स्टिट्युसनले मलाई चाहिँ कतिको ग्रोथ गर्छ भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेलेको देखिन्छ। So there are so many factors, माथि भनेकै कुराहरू हुन्, तर मैले मिलाएर सर्टमा। या there is no one defined job satisfaction, कुनै एउटा फ्याक्टर छैन, कुनै no simply one impacting factor. Factors contributing to it will depends on the nature of your workplace. However, there are different, not only 10, there are various traits. Every workplace geared toward employees' well-being and satisfaction will have a common different types of factors. Nature of work, काम गर्ने त्यो चाहिँ ठाउँको नेचर कस्तो छ, वर्कको नेचर कस्तो छ, त्यो अनुसार पनि कुनै पनि ह्युमन रिसोर्सेस चाहिँ सेटिस्फाई हुने नहुने भन्ने कुरो डिटरमाइन गर्छ। पे एन्ड बेनिफिट, एक्ज्याक्टली त्यो इन्स्टिट्युसनले पेमेन्ट कस्तो दिएको छ र विभिन्न किसिमका अरू बेनिफिटहरू, फ्रिन्ज बेनिफिट अथवा मोनिटरी बेनिफिटहरू के कस्ता छन् भन्ने कुरोले पनि डिटरमाइन गर्छ। Work life balance is also important one. कुनै पनि इन्स्टिट्युसनमा काम गरिसकेपछि हाम्रो पर्सनल लाइफ र कम्पनीको लाइफलाई ब्यालेन्स गर्ने फ्लेक्सिबल टाइम छ भने कुनै पनि मान्छे चाहिँ सेटिस्फाई भएर काम गर्न सक्छन्, त्यसले पनि इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। जब सेक्युरिटी, एक्ज्याक्टली हामीले काम गर्ने ठाउँ सेक्योर छ र हामीले जति काम गर्न सक्यौँ मजाले विथ फ्रेन्डली वर्क चाहिँ इन्भाइरोमेन्टमा सेक्योर छ भन्ने फिलिङ भयो भने पनि मान्छे सेटिस्फाई भएर काम गर्छ। इम्प्लोइज रिकग्निसन, कुनै पनि मान्छेले आफ्नो पहिचान, आफ्नो इन्टिटी, आफ्नो स्ट्याटस चाहेको हुन्छ, त्यो छ भने पनि मान्छे चाहिँ सेटिस्फाई हुन्छ। या रिलेसनसिप विथ म्यानेजर, आफ्नो माथिको मान्छेको रिलेसन र आफ्नो मुनिको चाहिँ रिलेसन, विभिन्न ह्युमन रिसोर्सेसको रिलेसन राम्रो भयो भने पक्कै पनि त्यसले चाहिँ जब सेटिस्फ्याक्सन दिन्छ। किनकि हामीले काम गर्ने मान्छेसँग हामीले कसरी डिल गर्छौँ र उसले कसरी डिल गर्छ, त्यो बेटर बिहेभियर, राम्रो मान्छे राम्रो बिहेभियर छ भने त्यसले पनि एक किसिमको जब सेटिस्फ्याक्सन दिन्छ। Relation with different peers, peer ग्रुपहरूको relation कस्तो छ त्यसले पनि डिटरमाइन गर्छ। र करियर डेभलपमेन्ट भनेको मैले काम गर्ने इन्स्टिट्युसनमा मेरो करियर चाहिँ कति टाइम फ्रेमभित्र चाहिँ मैले मेरो अपग्रेड हुन्छ, मेरो प्रमोसन हुन्छ भन्ने कुरोले पनि त्यहाँ काम गर्ने मान्छे चाहिँ सेटिस्फाई भएको, मोटिभेट भएको चाहिँ देखिन्छ। फिडब्याक एन्ड कमिटमेन्ट, कुनै पनि इम्प्लोइजले गरेका कामप्रतिको फिडब्याक, इमिडिएट रेस्पोन्स र विभिन्न किसिमका कम्युनिकेसन इन्फर्मेसनलाई प्रोपरली कम्युनिकेसन गर्न सकिन्छ, ट्रान्सप्यारेन्ट छ, काम गर्ने राम्रो स्मुथ इन्भाइरोमेन्ट छ भने पनि इम्प्लोइज सेटिस्फाई हुन्छ। र इम्प्लोयर्स रेपुटेसन भ्यालु, त्यो सँगसँगै हामीले जुन ठाउँमा काम गर्दैछौँ त्यो काम गर्ने ठाउँको अर्गनाइजेसनको रेपुटेसन र त्यहाँ इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरको रेपुटेसनले पनि अथवा नेम फेम गुडविलले पनि एक किसिमको इम्प्लोइजलाई चाहिँ सेटिस्फाई गर्ने एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। किनकि भ्यालु क्रिएट गर्ने भनेको अर्गनाइजेसनको रेपुटेसन र त्यहाँ भएको टिमको रेपुटेसन अथवा भ्यालुले पनि एउटा इम्प्लोइजको भ्यालु अथवा रेपुटेसन पनि इन्क्रिज हुने गर्दछ। त्यो सँगसँगै there are different components of job satisfaction. यो जब सेटिस्फ्याक्सनका विभिन्न कम्पोनेन्ट्सहरू माथि चाहिँ फ्याक्टर नै हुन्। वर्क इन्भाइरोमेन्ट, कम्पेन्सेसन एन्ड बेनिफिट्सहरू, जब रोल एन्ड रेस्पोन्सिबिलिटिजहरू, क्वेसनको नेचर कस्तो छ त्यो अनुसार हामीले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा फ्याक्टर इम्प्याक्टिङ भन्छ भने कुनै ठाउँमा कम्पोनेन्टहरू भन्ला र कुरा चाहिँ उही हो। Job role and responsibilities, work life balance, recognition and appreciation अनि career advancement opportunities are the very very important component of this job satisfaction. अब यसको इम्पोर्टेन्स के छ त? हामीले एउटा कुरो के चाहिँ बिर्सनु हुन्न भने सबैले कुनै पनि इन्स्टिट्युसन चाहिँ एउटा बिजनेस अर्गनाइजेसन सानो होस् अथवा ठुलो होस्, ह्युमन रिसोर्सेसको आवश्यकता पर्दछ र त्यो आवश्यकता मात्रै होइन कि उहाँहरूलाई हामीले कसरी ट्रिट गर्छौँ, कसरी डिल गर्छौँ, उहाँहरूको बिहेभियर हामीप्रति कस्तो छ र हाम्रो बिहेभियर उहाँहरूप्रति कस्तो छ भन्ने कुरा विभिन्न फ्याक्टरले चाहिँ रोल प्ले गरेको हुन्छ। यदि हामीले पोजिटिभली विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ हामी सेटिस्फाई बनाएर राख्यौँ, मोटिभेट गरेर राख्न सक्यौँ भने त्यसको इम्प्याक्ट चाहिँ अलवेज पोजिटिभ नै हुन्छ र बिजनेसको ग्रोथ राम्रो भएर जान्छ भन्ने कुरोमा पनि दुई मत छँदै छैन। त्यो कुरो पनि हामीले बुझ्ने हो। So this job satisfaction increases the productivity of any institutions. या त्यहाँ काम गर्ने इम्प्लोइज खुसी भयो भने उसले खुसी भएर काम गर्छ, आफ्नो टाइमलाई प्रोपरली कन्ट्रिब्युट गर्छ, मेहनत गरेर काम गर्छ र जसको परिणाम रिजल्ट चाहिँ कम्पनीको इन्टायर प्रोडक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ। इम्प्लोइज रिटेन्सन, यस काम गर्ने वातावरण ठिक छ र सन्तुष्ट भएका छन् भने कुनै पनि इम्प्लोइजले आफ्नो जब छोड्दैन, रिटेन्सन हुन्छ नै, टर्नओभर हुँदैन। त्यसरी जब रिटेन्सन छ भने हामीले समहाउ बुझ्नुपर्ने हुन्छ हाम्रा काम गर्ने कर्मचारीहरू केही हदसम्म सन्तुष्ट छन्, किनकि 100% सेटिस्फाई कसैलाई पनि गर्न सकिँदैन। सो ट्राई टु अन्डरस्ट्यान्ड उसको निड, उसको वान्ट, उसको पर्सेप्सन हामीले बुझ्न सक्यौँ भने त्यही अनुसारको ट्रिटमेन्ट गर्ने, त्यही अनुसारको वातावरण प्रोभाइड गर्यो भने पक्कै पनि इम्प्लोइज रिटेन्सन गर्न सकिन्छ। या enhanced employees wellbeing, exactly job satisfaction सबैभन्दा इम्पोर्टेन्ट रोल हो कि हामीले विभिन्न काम गर्ने मान्छेलाई सन्तुष्ट बनाएर राख्न सक्छौँ ड्यु टु प्रोपर इन्भाइरोमेन्ट भन्ने कुरो हामीले बुझ्ने हो। बेटर अर्गनाइजेसनल रेपुटेसन, किनकि सबैभन्दा बेस्ट एडभर्टिजमेन्ट भनेको हाम्रा इम्प्लोइज नै हुन्। हाम्रो इन्स्टिट्युसनमा काम गर्ने मान्छेले चाहिँ यो इन्स्टिट्युसन, यो बिजनेस राम्रो छ भनेर भनिदियो भने सबैभन्दा राम्रो चाहिँ एडभर्टिजमेन्टै हो। त्यो एडभर्टिजमेन्टले अटोमेटिकली बिजनेसको रेपुटेसन बढ्दै जान्छ, गुडविल बढ्दै जान्छ, no doubt. So it increases customer satisfaction, किनकि जब सेटिस्फ्याक्सन भयो भने यसले प्रत्यक्ष विभिन्न कस्टमरसँग डिल गर्ने बेला पनि त्यही अनुसारको बिहेभियर देखाउँछ, त्यही अनुसारको पोजिटिभ थिङ्किङ गर्छ, त्यही अनुसारको डिस्कसन गर्न सक्छ र जसले गर्दाखेरि कस्टमर पनि सेटिस्फ्याक्सन भएर हाम्रो बिजनेसप्रति मोटिभेट भएर हाम्रा प्रोडक्ट एन्ड सर्भिसेस किन्छन् भन्ने कुरोमा शङ्का छैन। Higher employees engagement, that is a kind of यो चाहिँ हाम्रो रिटेन्सन पनि हो, किनकि यदि सेटिस्फ्याक्सन छ भने प्रत्येक कर्मचारीहरू विभिन्न ठाउँमा प्रोपरली 100% चाहिँ मोटिभेट भएर इङ्गेज भएका देखिन्छन्, आफ्नो काम आफ्नो समयप्रति इङ्गेजमेन्ट भएका देखिन्छन्। लोयल इम्प्लोइज, अटोमेटिकली काम गर्ने इन्भाइरोमेन्ट राम्रो छ, जब सेटिस्फ्याक्सन छ भने कम्पनीको चाहिँ विभिन्न पर्सेप्सनप्रति, विभिन्न थिङ्किङप्रति, बिजनेसले भनेका कुराहरूप्रति चाहिँ लोयल भएर चाहिँ इम्प्लोइजले काम गर्छ। र finally it increases the motivation to the employees to our duty and responsibilities. यो सबै कुरा भयो भने हाम्रा काम गर्ने मान्छेहरू मोटिभेट भएर चाहिँ काम गर्छन् र जसको परिणाम प्रफिट इन्क्रिज गर्न सकिन्छ, प्रोडक्टिभिटी इन्क्रिज गर्न सकिन्छ। यसरी विभिन्न फ्याक्टरले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। So today's my discussion is only concern to job satisfaction. यसका कम्पोनेन्ट्सहरू, यसको इम्पोर्टेन्स के छ भन्ने कुरो मैले डिस्कसन गरेँ। वान्स अगेन मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्ना साथी सर्कलमा चाहिँ यसलाई सेयर पनि गरिदिनु होला। Thank you very much.